भदौ 23 गतेको जेनजी आन्दोलन, प्रहरीको गोली लागि 19 जना युवा युवतीको मृत्यु अनि 24 गतेको ध्वंसात्मक आन्दोलन, तोडफोड र आगजनी। जेनजी आन्दोलनमा मृत्यु हुनेहरूको संख्या 72 जना पुगिसकेको छ। केपी ओलीले राजीनामा दिएर पनि सुशीला कार्की अन्तरिम प्रधानमन्त्री भइसकेकी छन्। कार्कीले कार्यभार सम्हाल्दै जेनजी आन्दोलनका मृतकहरूलाई शहीद घोषणा गरिन् र प्रति परिवार 10 लाख रुपैयाँ दिने निर्णय गरिन्। सरकार आफ्नो मन्त्रीहरूका लागि कार्यालय खोज्दैछन्। स्वयं प्रधानमन्त्रीले गृह मन्त्रालयका लागि बनाइएको नयाँ भवनबाट कार्यालय चलाउन लागेकी छन्। गृह मन्त्रालय सरेर पुरानो सामान्य प्रशासन मन्त्रालयको भवनमा जाँदैछ। शिक्षा मन्त्रालय फेरि एकपटक केशर महलको पुस्तकालय आउँदैछ। अर्थात् सरकार आफ्ना लागि डेरा खोज्दै हिँडिरहेको छ। तर निजी क्षेत्र भने खरानी टकटक्याएर फेरि उठ्ने महाअभियानमा जुटिसकेको छ। भदौ 24 गतेको तोडफोड र आगजनीबाट सर्वाधिक क्षति बेहोरेको भाटभटेनीले पुनर्निर्माणको काम थालिसकेको छ। काठमाडौँभित्र 9वटा ब्रान्च पुनः सञ्चालनमा आइसकेका छन् भने उपत्यका बाहिर पनि 7वटा ब्रान्च सञ्चालनमा आइसके। त्यति मात्र होइन, आगजनीले ध्वस्त बनाएको नक्साल भाटभटेनीको पुनर्निर्माण पनि आरम्भ भइसकेको छ। आइतबार मध्याह्नमा हामी नक्साल भाटभटेनीमा पुग्दा 150 भन्दा बढी कामदार सरसफाई लगायतका काममा जुटिसकेका थिए। उता थापाथली क्षेत्रमा अटो सोरुमहरूमा पनि धमाधम पुनर्निर्माणको काम जारी नै छन्। हुन्डाईले फुटेका सिसा हटाई सोरुमलाई सञ्चालन योग्य गरिसकेको छ। टाटाको सोरुम पनि धमाधम निर्माण चरणमा देखिन्छन्। सुजुकी र महिन्द्राका सोरुम पनि पुनर्निर्माणकै चरणमा भेटिए। उता सतुङ्गलको सिजी इलेक्ट्रोनिक पार्कमा पनि सरसफाई सहितका काम धमाधम चलिरहेका छन्। सरकार अलमल अलमल गरिरहेका बेला निजी क्षेत्रले भने आफूहरू पहिले भन्दा सशक्त ढङ्गले उठ्ने सङ्कल्पसहित तोडफोड र आगजनी भएका संरचना पुनर्निर्माण गरिरहेका छन्। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्र ढकालले आफूहरू पहिले भन्दा अझ सशक्त ढङ्गले आउने घोषणा गरेका छन्। त्यस्तो घोषणा गर्ने ढकाल एक्ला पात्र भने होइनन्। जसको निजी आवास तथा व्यवसायमा क्षति छ, ती सबैले अझै लगानी थप गरेर रोजगारी बढाउने सङ्कल्प पेश गरिरहेका छन्। महासङ्घकै पूर्व अध्यक्ष शेखर गोल्छा पनि आफूहरू अझै सशक्त भएर आउने घोषणा गरे। उता चौधरी ग्रुपका निर्वाण चौधरीले आफ्ना सपनाहरू आगोले जलाउन नसक्ने भनेका छन्। उनले पनि आफूहरू पहिले भन्दा बलियो भएर उठ्ने उद्घोष गरे। नाडाका अध्यक्ष करण चौधरीले पनि त्यसरी नै आफूहरू पहिले भन्दा अझ दर्विलो भएर आउने घोषणा गरेर काम थालिसकेका छन्।